नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले आम मान्छेहरूलाई आश्वासन दिन थालेको, आश्वस्त पार्न थालेको, खास गरी समृद्धिको दिशातर्फ देशलाई लान्छौँ भन्न थालेको लामो समय देखियो। यद्यपि जहिले पनि आम मान्छेहरूले गुनासो गर्ने गरेका छन् मूलधारको राजनीतिप्रति। खास 2081 को अन्त्यतिर पनि नेपालमा सडक प्रदर्शन जारी नै रहँदा वर्ष सकिएको छ। वर्षको सुरुवातमा दुई ठुला दलहरूले मिलेर सत्ता समीकरण बनाउँदै गर्दा राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन लगायतका विषयहरू उठाएका थिए। यद्यपि आम मान्छेहरू अहिले पनि गुनासो गरिरहेका छन्। त्यसो भए 82ले कस्तो सन्देश दिला अथवा 82 चाहिँ सुखद होला राजनीतिक रूपमा? यही विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार,
यो पात्र फेरिएर नयाँ वर्षको सुरुवात भएको छ। गत वर्षको सुरुमै अलि आशा जाग्छ कि भन्ने किसिमले तपाईँहरू ठुला दलको समीकरण बन्यो, सत्ता समीकरण, तर आशा जाग्न सकिया त्यति साह्रो देखिएन। 82मा आशा जगाउने गरी काम हुन सक्ला?
धन्यवाद। खास गरी अब अघिल्लो आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट अर्को सरकारले लिएर आएको र त्यही बजेट र नीति तथा कार्यक्रमको बेसमा त्यो नयाँ सरकार फेरि असारबाट बनेर, असारभन्दा पनि अब असारको अन्तिममा बनेर अब एक खालको चाहिँ समीकरणमा सरकार चलेर आयो। र खास गरी भुक्तानी असन्तुलन, अब खरबौँ रुपियाँको भुक्तानी असन्तुलन, करिब करिब 7-8 खरबको चाहिँ असन्तुलनको स्थिति थियो। र त्यो स्थितिमा तपाईँको चाहिँ पूर्वाधार क्षेत्र अलि डामाडोल जस्तो र काम स्मुथली नहुने, धेरै ठाउँमा काम रोकिने र त्यसको मार अहिले पनि परिरहेको छ। जस्तो हाम्रो राजधानी छिर्ने नै तपाईँको चाहिँ कनेक्टिभिटी, रोडको कनेक्टिभिटी जुन टेन्डर भएको छ, अब निर्माण व्यवसायहरू तोकिएका छन्, काम समयमा भएन। त्यस कारणले गर्दा हिलो धुलो बाटो चाहिँ हिँड्दाखेरि नागरिकले शास्ति त भोग्नु पर्यो। त्यसलाई स्पिड अप गर्ने र विभिन्न अब कामहरू चाहिँ अलि छिटो सम्पन्न गर्ने। नारायणघाट बुटवल खण्ड पनि अब त्यस्तै अवस्थामा रहेको, मुगलिन पोखरा खण्ड त्यस्तै रहेको। त्यसले रोडकै हिसाबले पनि तपाईँ महेन्द्र राजमार्गहरू त्यो जुन बढाउने, अब 4 लेन 6 लेनका चाहिँ बढाउने जुन कार्यक्रमहरू छ, ती कार्यक्रमहरू पनि टेन्डर भएको तर काम नबढिरहेको। र तर यो बिचको अवधिमा तपाईँको चाहिँ यो 9-10 महिनाको अवधिमा यो कामहरूलाई अलि स्पिडली बढाउने कुरा र निर्माण गर्ने कुरामा मलाई लाग्छ अबको 1-1.5 वर्षभित्र देशका प्रमुख राष्ट्रिय राजमार्गहरू यो सम्पन्न हुन्छन् र जनतालाई प्रमुख राष्ट्रिय राजमार्गमा हिँड्दाखेरि शास्ति भोग्ने, हिलो पर्ने, धुलो खानुपर्ने, सरकारलाई हिँड्ने मान्छे सबैले गाली खानुपर्ने, गाली गर्नुपर्ने, अहिले सबै केन्द्रबिन्दु केपी ओली भएको छ होइन। त्यस कारणले यस्तो स्थिति चाहिँ अबको 1 वर्ष 1.5 वर्षभित्र अब कनेक्टिभिटीको हिसाबले मुख्य राष्ट्रिय राजमार्गहरू सम्पन्न हुन्छन् भन्ने लाग्छ। त्यस पछाडि त्यो ग्राफ चाहिँ अलिक घट्छ होला गाडी गर्ने काम।
तर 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 यो राजनीति चाहिँ उस्तै लरबरिएको छ क्यारे होइन र? जस्तो सडकमा उस्तै अनेकौँ थरी प्रदर्शन जुन विगतमा हुन्थे, गुनासो उस्तै, आक्रोश उस्तै, अलिकति फरक छ।
अब यस्तो त्यही त खास गरी अब डे टु डे मान्छेले अनुभव गरिरहँदाखेरि अब पूर्वाधारहरू पनि राम्रो छिटो समयमा सम्पन्न नहुँदाखेरि जनता त रिसाउने नै भइहाल्छ। त्यस पछाडि तपाईँको चाहिँ राजनीतिक हिसाबले राजनीतिक दलहरूले आफ्नो स्वार्थ सिद्धको लागि एउटा नारा बनाएर आन्दोलन गर्ने, सडक प्रदर्शन गर्ने कुरा त त्यो चलि नै रहने प्रक्रिया हो। किन आफ्नो दलको पक्षमा जनतालाई अलि आकृष्ट गरौँ, भोट अलि अर्को कुनै बेला चुनाव हुँदाखेरि भोट अलि आकर्षण गरौँ भन्ने हिसाबले गरिने कुरालाई त्यसलाई अब धेरै ठुलो तात्विक रूपमा हेर्नु मिलेन।
तर अब सत्ता समीकरणमा तपाईँहरूको सहयात्री दलकै महामन्त्री चाहिँ ट्र्याक्टरको गति भयो अहिलेको सरकारको भनेर भन्नुहुन्छ क्या?
अब ठिक छ, उहाँलाई पनि अब के भने खास गरी अब सरकार त अब एमाले कङ्ग्रेस दुईटाको संयुक्त सरकार हो, अरू दलहरू पनि छन् यद्यपि त्यसमा होइन। अब यसमा के हो भने दुईटा दल बिचका संयन्त्रहरू पनि बनेकै छन्। अब संयन्त्रमा उहाँ पनि हुनुहुन्छ, त्यसैले त्यहाँ छलफल गर्ने होला, त्यहाँ छलफल गर्ने होला। त्यस पछाडि के के चाहिँ गर्दाखेरि अब त्यो चाहिँ जेटको गतिमा उठ्छ त होइन, त्यो कुरा त डिसिजन गर्ने, किनभने दुई दल बिचका चाहिँ शीर्ष तहमा बस्ने छलफल गर्ने, यो चाहिँ डिसिजन गरौँ त भन्ने कुरामा छलफल गर्ने। जस्तो मैले त पब्लिक रूपमा बोलिरहेको छु नि त।
अलिकति हिजो मात्रै तपाईँहरूको सचिवालय बैठक बसेर यो प्रचण्डको जुन सरकार नयाँ वर्षमा सरकार फेरिने भन्ने अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति खारेज गर्यो तपाईँहरूको बैठकले। त्यो सम्भावना नभएको निष्कर्ष निकाल्यो क्यार। तर आजै महामन्त्रीको त्यस्तो अभिव्यक्ति आउँदा भित्रभित्रै केही पाक्दैछ कि?
यस्तो हो, अब नयाँ सरकार भने केलाई भन्ने, यो अब चाहिँ अलिकति हामीले चेन्ज गर्नुपर्छ, त्यो टर्म बोल्ने टर्म भाषाहरू अलि चेन्ज गर्नुपर्छ। नयाँ सरकार भने के? जस्तो ल भनौँ न, बनेछ नयाँ आर्थिक वर्षमा अब 82मा गएछ अर्को सरकार बन्यो, कसरी नयाँ बन्ने? जस्तो हिजो अभ्यास नभएको हो र कङ्ग्रेस र माओवादीको बिचमा अभ्यास थिएन त, अभ्यास भएन त, भयो नि त, अभ्यास भयो। र मान्छे को त त्यसो भए अर्कै पात्र थियो त भन्दा पात्र त उनै हुन्, कि प्रचण्ड होलान् कि देउबा होलान्, एमालेमा आएपछि केपी ओली हुन्, अहिले छन् होइन। अब तिनै पात्रहरूको बिचमा साटफेर हुँदै सरकार गठन गर्ने कुरालाई कसरी नयाँ भन्ने एउटा कुरा। अर्को कुरा के हो भने तपाईँको चाहिँ हो त एउटा अस्थायी खालको स्थिति, सरकार पटक पटक बन्ने ढल्ने खालको परिस्थितिमा एमाले र कङ्ग्रेस बिचमा अब कमसेकम हामी 82सम्म हामी यही सरकार कन्टिन्यू गर्छौँ दुईवटा बिचको, र त्यो बिचमा सर्टेन अवधि एमालेको अध्यक्षज्यूले चलाउनुहुन्छ, त्यसपछि कङ्ग्रेसले चलाउने भन्ने कुराको अन्डरस्ट्यान्डिङ छँदैछ, सहमति नै छँदैछ।
त्यही त त्यो सहमति चाहिँ छ, सहयात्री सबैजसो त्यो नेताहरूको अलि असन्तुष्टि, प्रतिपक्षको त्यो सत्तामा जाने दाउ, यी सबै कुराले तपाईँहरूले जुन राजनीतिक स्थायित्वको कुरा चाहिँ गर्नुभयो समीकरण बनाउँदा 9 महिना बित्यो क्यार सरकारको, त्यही 9 महिना बित्नु मात्रै उपलब्धि हुन्छ कि जस्तो पो देखियो त।
त्यस पछाडि अब होइन, मैले त्यही भएर सुरुमै मैले भने कि खास गरी अर्थतन्त्रको हिसाबले अलि यो अघिल्लो पूर्ववर्ती सरकारहरू सञ्चालन हुँदा खास गरी मुलुकको जब केपी ओलीलाई अदालतको परमादेशबाट जब बहिर्गमन गरियो नि, त्यसपछि यहाँ ट्र्याक बिग्रेको छ, देशको अर्थतन्त्रको ट्र्याक बिग्रियो, निर्माणको पूर्वाधार क्षेत्रको निर्माणको ट्र्याकहरू बिग्रेको छ। त त्यसलाई सही तपाईँको लिकमा हिँडाउनलाई केही समय लागेकै हो र अब लिकमा हिँड्ने क्रम सुरु भएको छ र कमसेकम मलाई लाग्छ अब नयाँ नीति तथा कार्यक्रम, नयाँ बजेट बन्ने सन्दर्भमा यस्ता धेरै चिजहरू अब सम्बोधन भएर आउँछ कि जसले केही आशा जगाउन सकिन्छ। र यति मात्र होइन कि तपाईँको चाहिँ त्यही त मैले भने कैयौँ पूर्वाधार क्षेत्रका चाहिँ अब निर्माण हामी अब 1-1.5 वर्षभित्र सम्पन्न गर्छौँ। र हो, एउटा कुरा हामीले नसकेको कुरा चाहिँ हो, आम श्रमिकहरूलाई तपाईँको चाहिँ सहुलियत दिने कुरा, उनीहरूलाई तपाईँको चाहिँ रोजगारी दिने कुरा र उनीहरूलाई विदेशमा होइन देशभित्र रोजगारी हुन्छ है भनेर एउटा भरपर्दो वातावरण निर्माण गर्ने कुरा, त्यो कुरामा भने हामी कमी नै छ। अहिलेसम्म पनि त्यो कुरा अहिले सकिरहेको छैन दलहरूले। जस्तो कङ्ग्रेसको महामन्त्रीज्यूको प्रस्ताव भन्नुभयो नि तपाईँले, उहाँले भन्नुभयो भने उहाँसँग के छ त त्यसो भए राष्ट्र निर्माणको भिजन? जस्तो म चाहिँ भनिरहेको छु नि त कि जस्तो भनौँ न, देशमा पानीकै मात्र एउटा हाइड्रो प्रोजेक्ट अथवा पानी मात्रै बेचेर पनि देश बन्न सक्छ भन्ने देख्छु म, देखिरहेको छु, हामी बोलिरहेका पनि छौँ। त देशमा तपाईँको चाहिँ देशको राष्ट्रिय उत्पादनलाई खास गरी हाम्रो चाहिँ अरबौँको विदेशी रक्सी खान्छौँ हामी भनेपछि देशको रक्सी चाहिँ देशभित्रको रक्सीलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म किन लान सक्दैनौँ त? हामी त्यो बोलिरहेका छौँ होइन। त्यति मात्र होइन, ल तपाईँको चाहिँ औषधिजन्य प्रयोगको लागि र अथवा अरू औद्योगिक प्रयोजनको लागि गाँजालाई लिगलाइज गरौँ त, हामी बोलिरहेका छौँ होइन। तर अब त्यति मात्र होइन, अरू धेरै पूर्वाधारका सेक्टरहरूमा हामीले चाहिँ नयाँ ढङ्गले, जस्तो काठमाडौँकै ब्युटिफिकेसनको बारेमा हामीसँग नयाँ भिजन छ, तर त्यही कुरामा उहाँ महामन्त्रीजीको के छ त भनाइ होइन।
त्यही
जस्तो सरकार हिँडेन, सरकार त पटक पटक काङ्ग्रेसको पनि नेतृत्वमा सरकार आएको, त्यति बेला बाइपङ्खी घोडा किन हुन सकेन त त्यसो भए होइन? त हामी त अहिले ल दुईटा पार्टी संयुक्त भएर तपाईँको चाहिँ केही गरौँ भन्ने उद्देश्यका साथ केही नयाँ संविधानका पनि कतिपय प्रावधानहरूलाई अलिक संशोधन गर्नुपर्छ भने गरौँ र त्यो सहितको कुराहरू अथवा आगामी निर्वाचन पश्चात पनि हामी चाहिँ सहकार्य हुन पनि सक्छ। त्यसो हुँदाखेरि संविधानका कैयौँ कुराहरू जस्तो अहिले तपाईँको चाहिँ पालिकाहरू हामी चाहिँ 753 पालिका बनाएका छौँ, त्यसलाई 300मा किन नझार्ने? त्यसो गर्न त संविधान संशोधन नै जरुरी छ।
त अहिले तपाईँहरूले यो राजनीतिक दलहरू, तपाईँहरू जस्ता नेताहरूले आम मान्छेका लागि भन्दै एकपछि अर्को व्यवस्था परिवर्तन गर्दै अहिले हामी यहाँ छौँ क्या। तर आम मान्छे मात्रै होइन, अहिले विधि व्यवस्था शब्द रूप बदलिए पनि गुणात्मक परिवर्तन हुन सकेन भनेर नयाँ वर्षको शुभकामना दिँदै पूर्व राजाले पनि गुनासो गरे क्या।
अब यस्तो मतलब गुणात्मक परिवर्तन के पनि भएन कोणबाट त कसैले भन्छ भने त्यो गलत कुरा हो। के पनि भएन भन्ने ढङ्गले जुन हामी एउटा भाष्य निर्माण गऱ्यौँ त्यो चाहिँ गलत कुरा हो। र अहिले तपाईँको चाहिँ तुलनात्मक रूपमा जस्तो ल भनौँ न पूर्वाधारै कुरा भनौँ न, सडक यातायातको हिसाबले देशका विभिन्न कुना कुनामा चाहिँ अहिले सडक यातायात पुगेकै छ। अब कनेक्टिभिटी, खास गरी तपाईँको चाहिँ सञ्चारको कनेक्टिभिटी त अत्यन्त राम्रो अहिले भएको छ र देशका नागरिकहरूले कमसेकम पनि हिजोभन्दा सुध्रेको अवस्था छ। खानेपानी प्राप्त गर्ने हिसाबले धेरै राम्रो सुधार भएको छ होइन, ऊर्जा प्रयोगको हिसाबले पनि धेरै राम्रो भएको छ।
त्यही त अहिले मैले पूर्व राजाकै सन्देशमा जोड्न चाहिरहेको थिएँ। खासमा चाहिँ उहाँले यसो भन्दै चाहिँ देशको माया गर्ने, देशवासीको भलो चाहने सबै मिलेर सोच र समझदारी बनाउन पनि आह्वान गर्नुभएको छ क्यार। त्यो आशय छ उहाँको।
उहाँले
त्यो समझदारीमा तपाईँहरू पनि तयार हो?
विदेशमा भएका जनशक्ति स्वदेशमा फर्किनु पनि भन्ने सन्देश दिनुभयो जस्तो लाग्छ होइन। अब यो चाहिँ एकचोटि मैले देखाएको थिएँ चुनावभन्दा अगाडि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले राम्रै स्पिच दिनुभएको छ, मान्छे लोभिने खालको, म सबलाई फर्काउँछु, 1 लाखको रोजगारी दिन्छु र देश फर्काउनको लागि विदेशका गल्ली गल्लीमा चाहिँ म चाहिँ पोस्टर टाँस्न आउँछु तिमीहरूलाई फर्काउन भन्ने खालको उहाँले पनि त्यो लहरमा बोलेको देखिन्छ होइन। अब कतिपय कुराहरू चाहिँ लहरमा बोलिने हो र मैले त्यही भएर तपाईँलाई अघि नै पनि भनेको कि हामीले खास गरी मुलुकभित्र उत्पादनको हिसाबले त व्यक्तिलाई कसरी सम्बोधन गर्ने, राष्ट्रलाई सम्बोधन होला। आम रूपमा ल एउटा रोड बन्यो, अब त्यस पछाडि के भयो त भन्दा त्यो व्यक्तिको खल्तीमा त त्यसले खासै प्रभाव परेन। त्यो रोड बने बापत तपाईँको चाहिँ उसले त्यहाँ उत्पादन गरेर त्यो रोडमा हिँडाएर उसले नाफा गर्यो भने व्यक्तिले आर्जन गर्छ, नत्र भने रोड बनेर उसले यसो गाडीमा हिँड्न पाउला, उसले त खासै आफ्नो जीवनमा चेन्ज भएको महसुस गर्दैन। त्यो जीवनमा चेन्ज हुनलाई त उसको प्रत्येक व्यक्तिको उसको आम्दानीसँग जोडिनुपर्छ, उसको खल्तीमा पैसा आउँछ कि आउँदैन भन्ने कुरासँग जोडिनुपर्छ। हो, यो कुराको बारेमा बहस गर्ने हो भने पूर्व राजा होस् कि वर्तमान अब होइन पार्टीका नेताजीहरू होस् कि सबै छलफल गरौँ, यो कुरामा छलफल गरौँ। तर सत्ता प्राप्तिको हिसाबले कुर्सी कसले प्राप्त गर्छ भन्ने आधारलाई आधार बनाएर अब प्रचण्डजीले एकदम नयाँ वर्षमा अब नयाँ सरकार भन्ने जस्तो, अब उहाँ ज्ञानेन्द्रजीको चाहिँ अब ती त्यस्ता भनाइहरू, अनि यस्ता कुराले धेरै अर्थ राख्दैन। अर्थ केले राख्छ भने ल्याउँ।
मैले जान्न खोजेँ के मात्रै भने अब सबै कुराको त्यो पुनरावलोकन गरौँ, गम्भीर भएर सोचौँ भन्ने छ क्या उनको भनाइ चाहिँ। तपाईँहरूले पनि संविधान संशोधनको विषय चाहिँ उठाउनु भएको छ क्या, त्यही भएर सोधेँ मैले।
अन्त संविधान संशोधन त मेरो प्रष्ट दृष्टिकोण हो कि हामीले पालिकाको सङ्ख्या घटाउनै पर्छ। अहिले हामी 300 पालिका के अरे 753 पालिका पालेर बसेका छौँ, त्यसलाई 300मा झारे हुन्छ। र पालिकाको सङ्ख्यामा हामीले चाहिँ त्यति झारिसके पछाडि जिल्ला सदरमुकामहरूको अहिले जति पावर छ त्यो सबै पावरहरू पालिकामा डेडिकेट गरे हुन्छ र विकास निर्माणका सम्पूर्ण कुराहरू तपाईँको चाहिँ पालिका तहमा अधिकार चाहिँ दिए हुन्छ। त्यो संविधान त गर्ने हो ती सबै कुराहरू।
मैले राजाको प्रसङ्ग जोड्न खोजेको थिएँ। खासमा पूर्व राजाको भनाइ त्यो राजावादीहरूले उठाएको विषय त्यसलाई चाहिँ निषेधै गरेर जानुपर्छ भन्ने हो अथवा चाहिँ
अनि विषय उठान भनेको चाहिँ जस्तो भनौँ न तपाईँको चाहिँ अहिले प्रदेशको संरचनामा प्रश्न चिन्ह छ र हामीलाई पनि लाग्छ त्यत्रो संरचना किन जरुरी होइन। जस्तो केन्द्रमा र प्रदेशमा जति धेरै सङ्ख्यामा हामीले सांसदहरूको सङ्ख्या बनाएको छौँ, त्यसो सङ्घीय सरकार गठन हुँदा कि त प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, संविधान संशोधन गरौँ, यदि त्यसो सकिँदैन भने पनि प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन हुने विधि बनाउँ, सङ्ख्या घटाइदिउँ। जस्तो अहिले चाहिँ 275 छौँ, 110 त तपाईँको समानुपातिक छ, त्यसको सङ्ख्या अलिक घटाएर राष्ट्रिय सभाको थोरै सङ्ख्या अलिकति अहिले 59बाट अलिक बढाएर 101 जति बनाइदिएर समानुपातिक समावेशी के के गर्नु छ त्यसमै गरेर तपाईँको चाहिँ प्रतिनिधि सभा चाहिँ सिधै प्रत्यक्ष निर्वाचित र त्यही प्रत्यक्ष निर्वाचितबाट मात्र त्यसको बहुमतले सरकार गठन गर्ने विधि मात्रै बनाउन सक्यो भने पनि यसले धेरै कुरो अर्थ राख्छ, धेरै ठुलो अर्थ राख्छ। र त्यसो भएको हुनाले तपाईँको चाहिँ यस्ता कतिपय चिज गर्न त फेरि पनि दुई तिहाई चाहियो र अहिलेको हाम्रो निर्वाचन प्रणालीले दुई तिहाई आउने आश गर्न सकिँदैन कसैको पनि, बहुमत त कठिन हुने बेलामा। त्यसैले हो यस्तो कुरामा पनि त्यो कुनै दलको बहुमत हुने वा दुई तिहाई हुने खालको स्थिति कसरी हुन सक्छ त भने कि उसले एकदमै म्याच्योर्ड राम्रो काम गरेर एउटा, अर्को तपाईँको चाहिँ सिस्टमै यस्तो बनोस् कि जुन सिस्टमले तपाईँको चाहिँ अहिलेको जस्तो सिस्टम होइन, प्रत्यक्ष तपाईँको चाहिँ निर्वाचित गरेको चाहिँ कार्यकारी प्रमुखले चाहिँ देश सञ्चालन गर्ने खालको विधिमा जान सक्यो भने हुन्छ।
मैले अलि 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 प्रश्न जान्न खोजेको थिएँ। खासमा चाहिँ यो संवैधानिक राज संस्थाबारे आफ्नो अडान त्यो मान्यता कायमै रहेको भन्ने खालको सन्देश चाहिँ थियो पूर्व राजाको, त्यो सम्भावना छ कि छैन भनेर जान्न खोजेको थिएँ।
अब त तपाईँको चाहिँ हामीले जुन अहिलेको संविधानले चाहिँ जस्तो भनौँ न श्री ज्ञानेन्द्र विक्रम शाह उहाँ एउटा नागरिक पनि सम्मानित नागरिक, किनभने पूर्व राजाको हैसियत छ र पूर्व राजाको हैसियतमा पूर्व राष्ट्रपति भन्दा राम्रो हैसियत, राम्रो सुविधासहित बस्न पाउने अधिकारसहित हिजो जेन्टलमेन एग्रिमेन्ट होइन, त्यही हो। त्यसैले पूर्व राजालाई अब पुनः फेरि श्री ज्ञानेन्द्र विक्रम शाह चाहिँ श्री 5 महाराधिरथ ज्ञानेन्द्र वीर विक्रम शाहदेव यो नामबाट चाहिँ चिन्दैन अहिलेको संविधान, अहिलेको कानुनले। त्यसो भएको कारणले उहाँ एउटा सम्मानित नागरिकको रूपमा श्री ज्ञानेन्द्र विक्रम शाह हटाउन सक्छ र उहाँलाई त होइन उहाँलाई त के सम्मको पनि छुट छ भने एउटा नागरिकको हैसियतले दल खोल्ने छुट पनि छ, कुनै दलको सभापति हुने छुट छ, चुनाव लडेर प्रधानमन्त्री हुने छुट पनि छ, चुनाव लडेर जित्छ भने राष्ट्रपति हुने पनि छुट छ, तर महाराधिराज हुने छुट छैन।
राज संस्थाको विषय उठाउनेहरूले नवीन समझदारीको कुरा पनि गरिरहेछन् क्या, त्यसो भएर सोधे।
अहिलेको संविधानले महाराधिराजलाई चिन्दैन। त्यस भएको कारणले उहाँले जतिसुकै कोसिस गरे पनि, जतिसुकै केही साथीहरूलाई उफारे पनि त्यो उहाँले चाहिँ आफू आफू दिनदिनै गलत ट्र्याक, गलत बाटोतर्फ जाने कुराको चाहिँ तपाईँको चाहिँ स्थिति बन्न सक्छ। त्यस्तो हुँदाखेरि उहाँको लागि पनि राम्रो हुँदैन र नागरिकको लागि पनि। जस्तो अस्ति भर्खरै पनि अब केही साथीहरू उफ्रिनुभयो, उ गर्नुभयो, आगो लगाउन पुग्नुभयो, दुःख पाए नि होइन। तपाईँको चाहिँ देशको त्यत्रो चाहिँ उद्योगहरू जलाइदिएका छन्, तपाईँको चाहिँ करोडौँको क्षति हुने गरी जडीबुटी कारखाना त्यो नेपालको राज्यको चाहिँ स्वामित्वको कारखाना हो नि त, त्यसले औषधि बनाउँथ्यो, अब त त्यो जलाइदिएको छ होइन, केही मान्छेले दुःख पाए।
तपाईँ त्यसो भने चाहिँ तपाईँले अघि भने जस्तै रवि लामिछाने अलि लहडी भयो भने जस्तै त्यस्तै भयो पूर्व राजा पनि।
अब मात्र होइन, हाम्रा दलका नेताहरू पनि अलिअलि सच्चिनुपर्छ। त्यो बोलेर गर्छु होइन के, काम गरेर देखाउनुपर्छ, काम गरेर देखाउनुपर्छ। त्यसैले मैले देखेको अहिलेको विद्रोहमा, अहिलेको चाहिँ खास गरी तपाईँको चाहिँ विरोधका स्वरहरू, ट्रेनहरू कस्तो देखिन्छ भन्दाखेरि जो श्रमिक वर्ग, काम गरेर खाने वर्ग,
भनेको अहिले जे भइरहेछन् नि, जे आक्रोश पोखिरहेछ राज संस्थाको पक्षमा होस् अथवा अरू उसमा चाहिँ, त्यसले तपाईँहरूलाई दबाबमा चाहिँ राखेको छ।
अब कोर्स करेक्सन त जरुरी छ, किन यतिको कोर्सले मात्रै, मैले अघि नै भने ठिक छ पूर्वाधार बनाउँदै जाउँला, बाटो पनि बनाउला, सुरुङ मार्ग बनाउला, अनेक बनाउला, बन्दै पनि छ, नबनेको होइन। त के फरक पर्यो त अहिले 1-2 वर्ष अब टेन्डर गर्दाखेरि ठेकदार अलि लोसे पर्यो होला, के काम गर्न सकेन होला, के मिलेन, कहिलेकाहीँ ठेकदारलाई फलान ठेकदारले काम गरेन भनेर टर्मिनेट गरेर सरकारले चाहिँ अहिले नै एउटा बाटोको त्यस्तै भयो, टर्मिनेट गरेर अर्कोलाई दिन खोज्दाखेरि त्यो पुरानो ठेकदार चाहिँ अदालत गएको छ, अदालतले उसैले काम गर भनेर आदेश गरिदिएको छ। भनेपछि तपाईँको चाहिँ स्थिति यस्तो छ। त्यसैले तपाईँको चाहिँ ठिक छ, ती सबै कुराहरू बन्लान् पनि होइन, बन्दै पनि छ। जस्तो हामीले तपाईँको चाहिँ मरिन डाइभर्सन भनेर 1,22,000 हेक्टर जमिन त तपाईँको चाहिँ तराईको चाहिँ सिँचाइ गर्ने भनेर तपाईँको चाहिँ सुनकोशीको पानी मरिनमा डाइभर्ट गरेर तराईका फाँटहरूमा सिँचाइ गर्ने गरी त्यो योजना बनाउनु भयो। त्यो सुरुवात तपाईँको योजनाको चाहिँ सुरुवात कर्तै केपी ओली हो। त्यस पछाडि तपाईँ सुरुङ बनिसक्यो, चाइनिज कम्पनीले सुरुङको ठेक्का लियो। अब त्यसबाट 26 मेगावाट बिजुली पनि निकाल्ने, यतापट्टि हेडवर्क्स बनाउने कुराको ठेक्का नेपाली ठेकदारले लिएको छ। उसको काम अहिले तपाईँको चाहिँ साँच्चै त्यहाँ फिल्डमा हेर्ने भने 10-15% पनि काम गरेको छैन उसले।
भनेको
तर सुरुङ बनिसक्दाखेरि अब त्यसको मार कसले खान्छ त भन्दाखेरि अब सरकारले खान्छ अब होइन, कि हो यति पनि बनाउन नसक्या खोइ भन्थिस् नि त ठुलो भन्ने कुरा हुन्छ। यदि तपाईँको चाहिँ सुरुङ बन्ने सँगै त्यो दुइटै कुरा बन्यो भए त अहिले त तराईमा चाहिँ सिँचाइ सुरु भइसक्थ्यो, त त्यसले त फरक पर्छ नि। जस्तो तपाईँलाई म अझ अर्को एउटा उदाहरण दिउँ है, एउटा हो
समग्रमा नि तपाईँले चाहिँ त्यो गणतन्त्र स्थापना भएको यो अवधिमा, यति छोटो अवधिमा चाहिँ अहिले राज संस्थाको त्यो आवाज उठ्न थाले चाहिँ दलहरूकै अकर्मण्यताका कारण हो भन्ने चाहिँ हो।
अब यस्तो मैले त्यही भएर उदाहरण अर्को पनि दिन खोजेको, जस्तो हामीले फास्ट्र्याक भनौँ होइन, फास्ट्र्याक चाहिँ तपाईँको चाहिँ त्यो निर्माणको हिसाबले बुट सिस्टमबाट गर्ने भन्ने कम्पनीहरू आएको थिए। त्यति बेला एकदमै महँगो हुने भयो, विदेशी कम्पनीलाई कसरी सुम्पिन सकिन्छ त्यस्तो कुरा भन्ने हामीले पार्लियामेन्टमा छलफल गऱ्यौँ। पछि कसलाई दिने त भन्दा नेपाली सेनालाई दिने गर्दैछ। हाम्रा कानुनी व्यवस्थाहरू, हाम्रा अकर्मण्यता नेपाली सेनाले लिए पनि अहिले तपाईँको चाहिँ हिजो त्यो सिस्टमबाट गर्ने भन्दा कैयौँ गुणा बढिसक्यो त्यसको चाहिँ लागत, अब भन्न सकिरहेको छैन। त तपाईँको चाहिँ काठमाडौँबाट तपाईँको चाहिँ तराई हामी फास्ट्यागबाट 1.5 घन्टामा 2 घन्टामा जान साथ फ्युल कति बचत हुने होला, मान्छेको टाइम कति बचत हुने होला। त्यसैले यस्ता कतिपय चिजहरू गर्न नसकेको कारणले अब यसको सिँगै तपाईँको चाहिँ दोष चाहिँ अब काम चाहिँ गर्न खोज्यो तर सम्पन्न समयमा सम्पन्न हुन नसकेको दोष चाहिँ वर्तमान राजनीतिक नेतृत्व, वर्तमान सरकार, सरकारको नेतृत्वसँग आएर ठोकिने कारणले अनि कतै त्यसको चाहिँ ऊ चाहिँ फाइदा चाहिँ यता पुरानो राज संस्था पो ठिकै हो, त्यता बिउताउनु पर्छ कि भनेर केही केही आशय बोक्ने व्यक्तिहरू त्यसमा गेममा लाग्दाखेरि केही मान्छेहरूलाई त्यतातर्फ आकृष्ट गर्ने स्थिति चाहिँ बन्या हो।
भनेको सुध्रनुपर्छ दलहरू पनि, अथवा हामी पनि सुध्रनुपर्छ भन्ने चाहिँ लागेको छ।
एकदमै मैले भने कोर्स करेक्सनको कुरा गर्छु म चाहिँ यो कुरालाई अब कति सुध्रिने, कोर्स करेक्सन जरुरी छ। यत्तिकै आधारमा अब धेरै अगाडि बढ्नलाई गाह्रो गाह्रो पर्छ।
त्यो लागे मात्रै हो कि तपाईँहरूलाई राजनैतिक दलहरूलाई चाहिँ सुध्रने त्यो प्रण गरे जस्तो पनि लाग्छ?
होइन, गर्नै पर्यो त। अब तपाईँको चाहिँ ठिक छ, होइन, मैले त्यही भएर भनेको अरू निर्माणको हिसाबले, पूर्वाधारको हिसाबले बन्दैछ, नबनेको होइन। हिजो हेरिकन धेरै कुराहरू सुधार भएको छ, देशको अर्थतन्त्र पनि सुधार भएको छ। तपाईँको चाहिँ अहिले ए यति अरब चाहिँ ऋण बोकाएर भन्छ हामी गाली गर्छौँ के। अहिले हेर्ने हो भने तपाईँको चाहिँ सिङ्गो जिडिपीको चाहिँ 100% पनि ऋण भएको देशहरू छन्, होइन? इभन तपाईँको चाहिँ अमेरिकाको चाहिँ राष्ट्रिय आयभन्दा बढी उसको ऋण बढी छ, होइन? चिनकै त्यस्तो छ, भारतकै त्यस्तो छ। अनि नेपालले चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ राष्ट्रिय जिडिपीभन्दा कमै छ के नेपालको राष्ट्रिय ऋण। त्यसो भएको कारणले तपाईँको चाहिँ जस्तो उही मान्छे भन्छ ऋण बोकायो भन्छ, उही मान्छे फेरि व्यवसाय गर्नु त ऋणै खोज्छ, फेरि ऋण नभइकन त व्यवसाय अगाडि बढेन। अनि त्यसैले यो ऋण धन भन्ने कुरा विश्व बजारमा चल्दै आउने कुरा हो। र हो, यद्यपि तपाईँको चाहिँ अहिलेको 24-25 खरब ऋण चाहिँ म त के देख्छु भने हो, मैले अघि नै पनि केही प्रसङ्गहरू कोट्याएँ कि हामीले त्यस्ता कतिपय चिजहरूलाई ब्रान्डिङ गऱ्यौँ, केही कुराहरूलाई लिगलाइज गर्न साथ हामी 2-3 वर्षभित्र ती ऋण तिरेर पनि हामी सरप्लस हुन सक्ने स्थितिमा छौँ, नभएको होइन। तर त्यो कुरा बुझ्नुपर्छ, जरुरी छ। महामन्त्रीजीले पनि बुझ्न जरुरी छ, मेरो पार्टीको अध्यक्षले बुझ्न पनि जरुरी छ, मेरो पार्टीको महासचिवले बुझ्न जरुरी छ, अर्को पार्टीको अध्यक्षजीले, पूर्व प्रधानमन्त्रीजीले बुझ्न जरुरी छ, सबैले बुझ्न जरुरी छ। त्यो केही पनि नगरेर बस्न चाहिँ छुट छैन। यद्यपि फेरि पनि भन्छु, अरू हिसाबले भएका बजेट परिचालन गरेर विकास निर्माणका पूर्वाधार समृद्धि बनाउने कुरामा it's going on, चलिरहेकै छ, अगाडि बढिरहन्छ। तर एकदमै नागरिकले प्रत्यक्ष अनुभव हुने गरी उसको खल्तीमा पैसा कसरी आउँछ, देश समृद्ध कसरी बन्छ, देशले पैसा कसरी कमाउँछ, हो यो कोणबाट सोच्ने हो भने, हो यो कोणबाट छलफल गर्ने हो भने उहाँलाई पनि ठिक छ, उहाँ पनि त्यसमा छलफलमा बस्छु भन्यो भने पूर्व राजाजी पनि बस्न सक्नुहुन्छ नि त छलफलमा।
त्यही त, यो सुध्रनुपर्छ, सुध्रेनौँ भने हामी सकिन्छौँ भन्ने खालको बहस चाहिँ अलि लामै समयदेखि जब जब मूलधारको राजनीतिमा सङ्कट पर्छ तब तब नेताहरूले भन्नुहुन्छ क्या। तर सुध्रने त्यो छाटकाट चाहिँ अलि नदेखिया हो कि, जस्तो पात्र परिवर्तनको कुरा पनि गर्छन् क्या, जसले गुनासो गर्छन्, तर तपाईँहरू गर्नु सक्नुहुन्न।
अब पार्टीहरूको चाहिँ अब आफ्नो सिस्टम हो, आफ्नो विधान अनुसार, किनभने विधान पनि फेरि वर्तमान कानुन संविधान अन्तर्गतै बने हुन्छ, त्यो सिस्टम क्रस गर्न सक्दैन।
त्यो बाहिर पनि क्या सत्ता राजनीतिमा पनि, जस्तो प्रचण्डपछि तपाईँका अध्यक्ष ओली प्रधानमन्त्री, त्यसपछि अब आलो पालोमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री, यदि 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 यो
हो, त्यही त अहिले केपी ओलीजीलाई विस्थापन गरेर नयाँ सरकार भनेर यदि प्रचण्डजीले भन्नु भने के नयाँ सरकार त त्यसो भए
त्यही त, यदि यो समीकरण भत्कियो भने फेरि प्रचण्ड प्रधानमन्त्री होला।
बन्ने उनै होला अथवा उही मान्छे अनुहार त उनै होला। त्यसै त्यो नयाँ भन्न मिलेन क्या त्यस्तो कुरालाई।
त्यही त, यो चिज आम मान्छेहरूले मन पराइरहेको छैन तर तपाईँहरूले यो परिवर्तन गर्न सक्नुहुन्न।
हो, मन पराएको छैन। त्यही भएर त कोर्स करेक्सनको मैले कुरा गरेँ सिम्पली भन्दाखेरि। र त्यसो हुँदाखेरि आफ्नो पार्टी दलहरूभित्र छलफलको माग गर्छ यस्तो कुराले। र पार्टी फेरि पनि तपाईँको चाहिँ उसको एउटा सिस्टम छ होइन, उसको विधान छ, विधानको परिधिभित्र रहेर त्योभन्दा पर गएर पार्टीभित्र बोल्ने वा त्यो अनुसारको गतिविधि गर्ने, विधान विपरीतको गतिविधि गर्ने छुट कसैलाई हुन्न। तर विधानको परिधिभित्र रहेर बहस आवश्यक छ।
विधानकै परिधिभित्र रहेर पनि तपाईँहरूकै पार्टीभित्र पनि नेतृत्व परिवर्तन गर्न सक्नुहोला।
अब भएन, नेतृत्व परिवर्तनको त दुईटा मात्रै विकल्प हो। एउटा तपाईँको चाहिँ वर्तमान नेतृत्वलाई सघाएर त्यसको गुड सक्सेसर बन्ने एउटा विधि हो होइन। अहिले नेकपा एमाले त्यही विधिमा छ, विद्रोहको विधिमा एमाले छैन। किन अर्को विधि भने विद्रोह होइन, वर्तमान नेतृत्वसँग विद्रोह गर्ने, उसँग प्रतिस्पर्धा गर्ने, उसलाई हराउने अनि त्यसपछि जित्ने, अगाडि बढ्ने। त्यसले एमाले भित्र अहिले विद्रोहको विधिको सूत्र लागू हुँदैन, गुड सक्सेसरको विधि नै लागू हुन्छ। त्यसैले अब यद्यपि पनि तपाईँको चाहिँ नेतृत्वको बारेमा अब पार्टीभित्र गहन ढङ्गले अब हामी विधान महाधिवेशन गर्दैछौँ, त्यसपछि राष्ट्रिय महाधिवेशनमा जान्छौँ।
त्यो भने अलि धेरै बोल्न थाल्यो पार्टीभित्र भन्यो भने भीमरावल भइन्छ भन्ने डर हो।
अब त्यही त मैले भने नि, तपाईँको चाहिँ विद्रोहको विधि एमालेभित्र अहिले छैन, लागू हुन्नन्। त्यसैले गुड सक्सेसरको विधि नै हो। त्यसो हुँदाखेरि सेकेन्ड ऱ्याङ्कका लिडरहरू फर्स्ट ऱ्याङ्कका लिडरसँग को सबभन्दा नजिक बन्ने भन्नेको होडबाजी, त्यही होडबाजीको क्रममा तल तल फेरि अनावश्यक खालको गुटबन्दी चाहिँ सुरु भएको छ। किनभने को चाहिँ नजिक बन्ने भन्ने सन्दर्भमा म चाहिँ फलानुको हो नि, कसले बढी अथवा पार्टी नेतृत्वको को बढी नजिक हुन सक्छ, को बढी नजिकको हुँ भनेर तल देखाउन सक्छ, यही विधिमा छ।
यो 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 विधि त आम मान्छेले मन पराउलान् र भने
अब बहस हुँदै जाँदाखेरि
नेतृत्वको लागि त निकट भएर भन्दा पनि नेतृत्व लिन सक्ने दोस्रो पुस्ता चाहिँ त्यसरी देखिएन। पहिलो जो नेतृत्वमा छ उसकै अघि पछि लाएर झन्डा समाएर पद लिनुभन्दा दोस्रो पुस्ताले पनि गर्न सकेन भनेरै आम मान्छेहरू गुनासो गरिरहेछन्।
यस्तो हो, अहिले अब अरू पार्टीको त के कुरा गर्नु र, तर नेकपा एमाले भित्र चाहिँ हामी आम कार्यकर्तालाई पनि के लाग्छ भने अहिले जो नेता हुनुहुन्छ नि पार्टीको चाहिँ नेतृत्व गरिराख्नु भएको छ, आम बुझाइ, आम मनोविज्ञान, त्योभन्दा पछिको नेतृत्व चाहिँ त्यत्तिकै हैसियत र त्यत्तिकै लिडर गर्न सक्ने, लिडरसिप गर्न सक्ने छ त भन्दा आम मनोविज्ञान चाहिँले चाहिँ अहिले भर्खरै त्यस्तो कारिस्मेटिक अर्को नेतृत्व अर्को चाहिँ देख्दैन, देखिहालेको छैन। त्यस कारणले वर्तमान नेतृत्वलाई सफल बनाउने, अधिकतम सहयोग गर्ने, सबैले अधिकतम सफल बनाउने, यसमै पार्टी हित छ, यसमै देशको हित छ भन्ने हामी बुझ्छौँ।
त्यही त सकिने कि सकिने भन्ने बहस चलिरहँदा नि अहिले राज संस्थाको समेत माग हुन थाल्यो, आम मान्छेहरू सडकमा आउन थाले। यसो हुँदा पात्र प्रवृत्तिप्रति अलिक बढी गुनासो हो, त्यतातिर जाँदैनन् भनेर तपाईँले पनि भन्नुभयो।
होइन, हाम्रो होइन प्रवृत्तिगत हिसाबले त्यही त सामाजिक र राजनीतिक विज्ञानमा 100% त हुँदैन होइन। नेकपा एमाले प्राप्त गरेको मतको पर्सेन्ट हेर्ने हो भने हामी त बिलो 30, एबोभ 70 त एमालेको विरोधी बाहिर छन् नि त। त्यो त ठुलो मेजोरिटी हो नि, दुई तिहाईभन्दा बढी, दुई तिहाईभन्दा बढी जनता केपी ओलीलाई गाली गर्छन् होइन त, किनभने हामीले प्राप्त गरेको मत त 30% भन्दा तल हो।
अलिअलि त तपाईँहरूको सँगै सहकार्यमै छ नि।
हो, त्यसो हुँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि आम बुझाइ बाहिर चट्ट हेर्दाखेरि साँच्चै सबै विरोध गर्दैछन् कि सबै विरोधी हुन् कि भन्ने हुँदो रहेछ। तर निर्वाचनमा गएपछि त्यो मत त फेरि प्राप्त गर्छ उसले, फेरि साइजेबल उसको सङ्ख्या त उसले प्राप्त गर्छ, उसले सिट पनि प्राप्त गर्छ, सरकार त्यस्तै परे सरकार गठन गर्ने ठाउँ पुगिसकेका हुन्छ। त्यसैले यो व्यवस्था फर्स्ट पास्ट the post भन्छ नि, यो व्यवस्थामा चाहिँ फर्स्ट हुने भन्दा सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको भोट जोड्यो भने फर्स्ट हुने भन्दा धेरै अगाडि हुन्छ। त्यसको मतलब जनताको मेजोरिटीले विरोध गरिरहेको देखिन्छ, किनभने पहिलो भएपछि त जितिहाल्यो नि, दोस्रो तेस्रो चौथोको मत जोड्नु छ पहिलोभन्दा त माथि भइहाल्छ उसको। त्यसैले एउटा के चाहिँ जरुरी छ भने त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारीको सिस्टमको बारेमा बहस हुने कारण पनि त्यही हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी हो भने उसले 50% प्लस 1 त ल्याउने होइन, 50% नगाउनै पर्यो नि, त्यसको मतलब उसको पक्षमा मेजोरिटी छ है भन्ने हुन्छ नि।
अब त कुरो मिल्ला नि, तपाईँहरू पनि त्यसै भन्ने, माओवादी केन्द्र लगायतका दलहरू पनि त्यसै भन्ने हुँदा चाहिँ संविधान संशोधनको विषय पनि उठाउनु भएको छ।
अब त्यस्तो हुँदा कमसेकम तपाईँको चाहिँ खास गरी अहिले त फेरि हामी पार्लियामेन्ट्री डेमोक्रेसीमै छौँ होइन, अब गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ र दुनियाँको पार्लियामेन्ट्री डेमोक्रेसी यही ढङ्गले नै चल्छ होइन, फर्स्ट पास्ट पोस्ट नै हो। र हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो भने यसको अलि अर्को विधि हुन्छ, यद्यपि त्यो गणतन्त्रभित्रैको एउटा नयाँ पद्धति हो, अर्को पद्धति हो। त्यसैले अहिले गणतन्त्रभित्रको पार्लियामेन्ट्री चाहिँ डेमोक्रेसीलाई हामीले अङ्गीकार गरेका छौँ र पार्लियामेन्ट्री डेमोक्रेसीको बारेमा अलिकति सोच्ने हो त भन्ने सन्दर्भमा जाँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ त भन्ने कुराको बारेमा बहस उठ्नु जरुरी छ र म चाहिँ त्यो बहस होस् भन्ने चाहन्छु।
अन्तिममा भनिदिनुहोस् त, यो तपाईँहरूले राजनीतिक स्थायित्व सहितको विषय उठाएर समीकरण त बनाउनु भयो, अहिले कतिपय असन्तुष्टिहरू देखिन्छन् त्यहीँभित्र पनि, बाहिर चाहिँ व्यवस्थाकै विरोधमा प्रदर्शन हुन थाल्यो, 84सम्म जान्छ भने समीकरण त्यता नपुगिकनै राजनीतिले फरक रूप त लिने होइन नि।
अनि यो व्यवस्थाको विरोधमा अब नयाँ, अब भनौँ न नयाँ पनि के भन्नु, पुरानो राज संस्थाको फेरि हैसियतसहित कुनै एउटा चाहिँ संस्थालाई बनाएर ल्याउने भन्ने कुरा त दिवा सपना हो। अब त्यो देखि नै हाल्यो, पहिलो चाहिँ प्रदर्शनले नै देखियो। त्यसो भएको कारण त्यस्ता चिजमा चाहिँ बढावा दिँदै अब यसो तथास्तु भन्न थाल्नुभयो भने अब पूर्व राजाज्यूको पनि अब हैसियत के हुन्छ अब त्यो उहाँले आफूले मूल्याङ्कन गर्नुहोला। त्यसैले यस्तो चिजमा होइन, अब हो अहिलेको उसमा खास गरी समृद्धिमा आर्थिक उपार्जनमा मुलुकलाई कसरी लान सकिन्छ भनेर इस्युमा तपाईँको चाहिँ छलफल गर्ने हो भने छलफल चाहिँ गर्नुपर्छ, किनभने हामीसँग धेरै सम्भावना छन् र हामी तपाईँको चाहिँ मुलुक बनाउने कुरामा, आर्थिक समृद्धि ल्याउने कुरामा उहाँको पनि त पैसा लगानी होला नि त, लगानी आउनु त्यसो भए ठुल्ठुलो उद्योगहरू खोलौँ, कल कारखानाहरू खोलौँ।
त्यसमा पूर्व राजालाई पनि स्वागत छ।
नेपालको पानी चाहिँ तपाईँको चाहिँ राम्रो मार्केट छ होइन, पानीको नै बेच्न सकिन्छ, ठुल्ठुलो हाइड्रोमा लगानी गर्न सकिन्छ, आउनुहोस् समृद्धि गर्ने कुरामा होइन। त्यस्तो कुरामा त उहाँलाई फेरि तपाईँको चाहिँ राज्यको कर तिरेर उद्योग धन्दा व्यवसाय चलाउन पाउने कि नपाउने भन्दाखेरि त्यति बेला पाउने भनेरै तपाईँको चाहिँ छुट दिएकै छ। त्यसो भएको कारणले हो यस्ता चिजहरूमा बहस गर्न सकिन्छ, न कि राज्य सत्ताको बारेमा अब वंश परम्पराको आधारमा राज्य सत्ता चाहिन्छ भन्ने हिसाबले आउनुभयो भने उहाँलाई त्यो चाहिँ सम्मानित नागरिक भएर बाँच्ने र त्यो हैसियत जुन छ त्यो हैसियत गुम्ने खालको खतरा हुन सक्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।